समर्थन छ?
अब मेरो समर्थन चाहिँ सैन्य तालिम दिनुपर्छ भन्ने कुरामा मेरो समर्थन छ। किनभने 12 क्लास पास गरिसकेपछि यो हाम्रो नेपाल जस्तो चाहिँ उत्तरमा भीमकाय चाहिँ अब यो चाहिँ वर्ल्डकै एउटा सुपर पावरमा गइरहेको एउटा देश चाइना, चीनले चाहिँ अब विकसित ढङ्गले अगाडि बढेको छ, त सुपर पावरको रूपमा अगाडि बढेको छ, महाशक्तिको रूपमा विकास भइरहेछ भने मैले कुरा राखेँ भने दक्षिणमै पनि चाहिँ भारत चाहिँ पनि चौथो शक्ति हुन गइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी बिचको एउटा चाहिँ दुईटा देश बिचको चाहिँ एउटा सानो देशले चाहिँ आफ्नो सीमा सुरक्षाको लागि, आफ्नो चाहिँ देशको अस्मिता रक्षाको लागि चाहिँ सैन्य ट्रेनिङ लिनुपर्छ, सैन्य तालिम लिनुपर्छ भन्ने हर्क साम्पाङकोले जुन एजेन्डाको रूपमा ल्याउनु भएको छ, घोषणापत्रको रूपमा ल्याउनु छ, त्यो माओवादीकै एजेन्डा हो। त्यो चाहिँ विरोध उहाँको दुई चारवटा अति कुरा चाहिँ म जति भिजनरी, म जस्तो जान्ने मान्छे कोही नै छैन, म अर्काको सल्लाह मान्दिनँ, म जस्तो चाहिँ यो देशलाई माया गर्ने मान्छे को र मलाई म मर्दा मल्लामी नआउनु, अरू कोही चाहिँ बरु चाहिँ म मर्दा मल्लामी नआउनु, अहिले देश बनाउन आउनु। अब त्यो चाहिँ अलिक ज्यादा चाहिँ त्यो के भने स्टन्टबाजी स्टाइलको त्यो चाहिँ एक्सप्रेसनहरू, स्टेटमेन्टहरू चाहिँ सम्प्रेषण भयो। भन्दाखेरि जस्तो सहकार्य, समन्वय र कुटनीति, कोअर्डिनेसन, कोअपरेसन एन्ड डिप्लोमेसी, यो कुरामा चाहिँ हर्क साम्पाङको कमी कमजोरी छ। बाँकी उहाँले यो कुरा चाहिँ कोअर्डिनेसन, कोअपरेसन र डिप्लोमेसीलाई एकदम चाहिँ मेन्टेन गरेर अगाडि बढ्ने सन्दर्भमा उहाँ अभियन्ताबाट नेता बन्नुहुन्छ, उहाँ अभियन्ताबाट श्रम संस्कृति पार्टीका चाहिँ साँच्चीकै चाहिँ अध्यक्ष बन्नुहुन्छ भन्ने मेरो चाहिँ उहाँलाई सुझाव छ। सही एउटा कुरा। दोस्रो कुरा, 10 बिघा जग्गामा हामीले भर्खरै मात्र 600-700 मन हामीले धान उत्पादन गरेर उत्पादनमा हामीले रेकर्ड राखेका छौँ पूर्वमा। अनि हामी त्यो श्रमबाट पसिना बगेर नङ्ग्रा बगेर तपाईँ आफै खिच्नु पुग्नु भएको थियो त्यहाँनिर। अनि हर्क अनि सुन्नु न, तपाईँ हर्क साम्पाङको विरोधी हो कि समर्थन हो भन्ने कुरो त प्रुफ भइहाल्यो नि त।
ठिक छ, धान उत्पादन गर्नु त्यो कुरो ठिक छ।
हामी श्रम गरेर चाहिँ धान उत्पादन गरेका छौँ, हामी श्रम गरेर चाहिँ धरान सरसफाइ गरिरहेका छौँ, हामी श्रम गरेर चाहिँ समाधि स्थलको स्तरोन्नति गरिरहेका छौँ, लिम्बू समाधि स्थल धरान 19 भनेर स्तरोन्नति गरिरहेका छौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई का विकृति विसङ्गतिहरूलाई आवाज उठाइरहेका छौँ। त्यति मात्र नभएर हामी विद्युत प्राधिकरण धरान शाखाको सहयोगमा हामीले 70-80वटा पोलहरू गाडेका छौँ श्रमबाट। अनि हामी श्रम गर्नेहरू अर्को पार्टीको भएको कारणले हर्क साम्पाङको विरोधी हुन्छौँ। हामी श्रमको लाइनबाट हर्क साम्पाङ र हाम्रो लाइन मिल्छ। त्यसो भएको कारणले एक नम्बरको चाहिँ समर्थक भनेको सन्तोष लिम्बूको टिम हर्क साम्पाङको लागि हो। पार्टी नमिल्न सक्छ,
भनेपछि तपाईँ समर्थक हो, समर्थकको विरोधी चाहिँ होइन।
समर्थक होइन, हाम्रो लाइनै मिल्छ नि। उहाँ श्रमदानबाट भन्ने हुन्छ त म श्रमदानबाट चाहिँ धान उत्पादन गरेँ त श्रमदानबाट चाहिँ यहाँनिर चाहिँ सरसफाइ गरियो त श्रमदानबाट हरेक चाहिँ पोलहरू गाडिराखेको छ परिस्थिति छ भने हाम्रो लाइन पार्टी पो मिल्दैन त, लाइन त मिल्यो त। त्यसो भएको कारणले कसरी विरोधी भन्दै हुन्छ तपाईँ?
अब भनिदिनुहोस् ल, अब भनिदिनुहोस् नेताज्यू, तपाईँले त धेरै विरोध गरेकै हामीले देख्यौँ नि त, हामीले त त्यही देख्यौँ नि त।
तपाईँलाई प्रति प्रश्न गरे कसरी विरोधी भन्दै हुन्छ तपाईँले? मलाई हर्क साम्पाङको कसरी विरोधी भन्दै हुन्छ तपाईँ? तपाईँलाई प्रति प्रश्न गरे कसरी विरोधी भन्दै? त्यत्रो चाहिँ उहाँ अभियान सञ्चालन गरिरहेको मान्छेलाई
तपाईँले हरेक हर्क साम्पाङको कार्यक्रममा गएर लफडा गर्नुभएको भिडियोहरू हामीले देख्यौँ, त्यो भएर चाहिँ मैले प्रश्न गरेको। ल
लफडा फेरि तपाईँलाई तपाईँ परिचालित जस्तो लाग्यो पत्रकारजी। अब हुन त यो शब्द प्रयोग गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मानहानि चाहिँ नहोस् होइन, म त्यसमा पनि सजग छु होइन।
अब भनिदिनुहोस्, अब ठिक छ, अब ठिक छ कि यहाँ सुन्नुहोस्। अब हर्क साम्पाङले श्रमपिता भनेर उहाँलाई एउटा राम्रो खालको नाम दिनुभएको छ होइन, उहाँ अन्य नेपाली जनताले होइन, नेपाली जनताले।
कसले दिनुभयो त्यो चाहिँ उहाँ अभियन्ता हो, श्रम अभियन्ता उहाँ।
अब उहाँले दुई चारवटा भिजन ल्याउनु भएको छ हप्ताको, ठिक छ सुन्नुहोस्,
तपाईँहरू जस्तै पत्रकारले चाहिँ त्यसरी नाम चाहिँ उपमा दिनुभएको श्रमपिता भन्दै, तर त्यो गलत छ, उहाँ अभियन्ता हो।
हप्ताको 7 दिन, एकछिन सुन्नुहोस्, मेरो प्रश्न सुनिदिनु होला। हप्ताको 7 दिन स्कुल पढ्नु परेन, 3 दिन स्कुल पढ्ने र 4 दिन चाहिँ उत्पादन लगायत विभिन्न क्षेत्रमा चाहिँ हामीले काम गर्नुपर्छ र 12 कक्षा पास गरिसकेपछि अनिवार्य सैन्य तालिम लिनुपर्छ भन्ने उहाँको अहिले एजेन्डा आएको छ, राजनीतिक एजेन्डा।
हो।
त्यस विषयमा तपाईँको समर्थन छ?
अब मेरो समर्थन चाहिँ सैन्य तालिम दिनुपर्छ भन्ने कुरामा मेरो समर्थन छ। किनभने 12 क्लास पास गरिसकेपछि यो हाम्रो नेपाल जस्तो चाहिँ उत्तरमा भीमकाय चाहिँ अब यो चाहिँ वर्ल्डकै एउटा सुपर पावरमा गइरहेको एउटा देश चाइना, चीनले चाहिँ अब विकसित ढङ्गले अगाडि बढेको छ, त सुपर पावरको रूपमा अगाडि बढेको छ, महाशक्तिको रूपमा विकास भइरहेछ भने मैले कुरा राखेँ भने दक्षिणमै पनि चाहिँ भारत चाहिँ पनि त्यही सिलसिलामा उसले आर्थिक रूपमा विश्वको चौथो शक्ति हुन गइरहेको छ।
विश्वकै चौथो शक्ति
त्यसो भएको कारणले गर्दाखेरि हामी बिचको एउटा चाहिँ दुईटा देश बिचको चाहिँ एउटा सानो देशले चाहिँ आफ्नो सीमा सुरक्षाको लागि, आफ्नो चाहिँ देशको अस्मिता रक्षाको लागि चाहिँ सैन्य ट्रेनिङ लिनुपर्छ, सैन्य तालिम लिनुपर्छ भन्ने हर्क साम्पाङकोले जुन एजेन्डाको रूपमा ल्याउनु भएको छ, घोषणापत्रको रूपमा ल्याउनु छ, त्यो माओवादीकै एजेन्डा हो। त्यो अहिले नेपाली कम्युनिस्ट पार्टीको पनि एजेन्डा हो। त्यसो भएको कारणले त्यसमा मेरो समर्थन छ।
ए भनेपछि हर्क साम्पाङले जुन राम्रो काम गर्यो त्यसको क्रेडिट चाहिँ माओवादीले लिन खोज्नु भयो कि के हो नेताज्यू?
दोस्रो कुरा, अब अर्को कुरा चाहिँ अब तपाईँले त्यस्तै प्रश्न गर्न प्रश्न गर्न तपाईँ माहिर हुनुहुँदो रहेछ, तपाईँको यो माहिरपनलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अब अर्को कुरा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको सन्दर्भमा हर्क साम्पाङले जुन कुरा ल्याउनु भएको छ त्यो माओवादीले ल्याएको, त्यो त त्यो हो र होइन, तपाईँले स्वीकार्नुभयो त त्यो त कसरी स्वीकार्नु भयो यस्तो कुरा हो?
त्यो त माओवादीले ल्याएको हो, त्यो चाहिँ सत्य हो, त्यो थाहा छ, त्यो मलाई, त्यो चाहिँ सत्य कुरा, त्यो चाहिँ स्वीकार, माओवादीले ल्याएको हो यो कुरा चाहिँ माग गरे हो, सत्य हो, त्यो चाहिँ सत्य हो।
यसरी कुरा सत्य कुराहरूलाई चाहिँ वकालत गर्दै जानुभयो भने तपाईँ हो त्यसो भएको कारणले गर्दा त्यो कुरामा चाहिँ अहिले हर्क साम्पाङको श्रम संस्कृति पार्टीको त्यो एजेन्डामा हाम्रो चाहिँ यो चाहिँ संयुक्त एजेन्डा हो, अब उहाँले स्वीकार्नुभयो।
पछाडि हर्क साम्पाङजीले पनि भन्नुभयो
अर्को कुरा अब 12 कक्षासम्म चाहिँ 12 कक्षा भने चाहिँ के भन्नुभयो तपाईँले प्रश्न?
12 कक्षा पढिसकेपछि
आएर त्यो भयो, त्यो होइन। अर्को चाहिँ कति 3 दिन चाहिँ स्कुल पढ्ने 4 दिन हो, त्यो चाहिँ त्यसमा चाहिँ अलिकति मेरो चाहिँ भिन्न मत छ।
स्कुल पढ्ने र 4 दिन चाहिँ उत्पादन, निर्माण, टेक्नोलोजी विभिन्न। ल भनिदिनुहोस् के गर्दा ठिक होला?
नेपाली कम्युनिस्ट त्यो चाहिँ अब त्यो 3 दिनसम्म त्यो ठिकै छ। अब आधारभूत लेभलसम्म एउटा चाहिँ खाना पकाउनको लागि, एउटा चाहिँ कपडा चाहिँ सिलाउनको लागि, एउटा चाहिँ हरेक चाहिँ व्यावहारिक हाम्रालाई चाहिँ दैनिक जीवनमा आइपर्ने सामानहरू उत्पादन गर्नको लागि आधारभूत लेभलसम्म त्यो गर्न सकिन्छ। तर अब उच्च शिक्षाको लागि जस्तो हामीले विभिन्न विषयहरूमा उच्च त्यो त समग्रमा विविध कुरा हुन्छ। जस्तै मैले चाहिँ भाषा विज्ञानमा मैले PhD गर्दैछु भने मैले चाहिँ त्यो श्रममा गएर चाहिँ 4 दिन त्यसरी चाहिँ त्यो शिविरमै गएर मैले जान जरुरत छैन। तर विषयवस्तुहरू केमा आवश्यकता छ त्यो चाहिँ आधारभूत लेभलसम्म समय परिस्थिति अनुसार मिलेर रिसर्च गरेर अनुसन्धान गरेर त्यो परिस्थितिको चाहिँ आधारभूत लेभलसम्म गर्न सकिने कुरा हुनसक्छ। त्यो चाहिँ अनुसार
त्यो त उहाँले भन्नुभएको छ, एउटा उदाहरण पनि दिनुभएको छ, जस्तो डिग्री होल्डर गर्ने मान्छेले पनि अमलेट कसरी बनाउनुपर्छ, नुन कति हाल्नुपर्छ, खोर्सानी कति हाल्नुपर्छ, यी विविध विषयहरू जान्दैन, प्र्याक्टिकल गर्नुपर्छ भन्नु
त्यो त मैले भनिहालेँ नि, आधारभूत लेभलसम्म अब 10 क्लाससम्म अथवा आधारभूत शिक्षा लिँदासम्म त्यो गर्दा हुन्छ। त्यो त अब त्यो ठ्याक्क उहाँले भने जस्तो चाहिँ अब सम्भावना चाहिँ अब कति त्यो त रिसर्च गरेर थाहा हुन्छ।
सम्भावना छैन।
त्यो विरोधको लागि विरोध गर्ने कुरा मात्र हुँदैन, वैज्ञानिक तथ्यहरूलाई प्रमाणहरूलाई
अब तपाईँ ठिक छ, हर्क साम्पाङको म एक समर्थक पनि हो, हाम्रो केही केही विचारहरू भिजनहरू मिल्छ भन्नुभएको छ। हर्क साम्पाङलाई त जातिवादी ट्याग पनि लागेको छ, उहाँ जातिवादी कि राष्ट्रवादी? ल खुलेर भनिदिनु।
होइन। अर्को जातिवादी र राष्ट्रवादी भनेर मैले चाहिँ हर्क साम्पाङको विरोधलाई विरोध गर्ने सन्दर्भमा म चाहिँ छैन। हर्क साम्पाङको सन्दर्भमा म त श्रम अभियानमा उहाँको चाहिँ 16-17 पल्ट मेरो टिमै लिएर गएको मान्छे भनेर तपाईँको मिडियाहरूमा मैले बोलिसकेको छु। त्यसो भएको कारणले उहाँ जातिवादी हो कि चाहिँ राष्ट्रवादी हो भन्ने सन्दर्भमा मैले छुट्याएर भन्न सक्ने चाहिँ मैले अवस्थामा म छैन। किनभने म जहिले पनि हर्क साम्पाङकै सन्दर्भमा ल्याएर तपाईँहरूले जोड दिनुहुन्छ, तब कि हर्क साम्पाङमा लफडा परेको मान्छे हो यो भनेर तपाईँहरूलाई म चाहिँ निकै राम्रो पनि लाग्छ। फेरि तपाईँले यस्ता इस्युहरू उठाउन तपाईँहरू माहिर पनि हुनुहुन्छ, त्यो त मलाई
होइन, इस्यु होइन, यो त आम जनतालाई चासो चासो लागेको हुन्छ।
होइन चासो पनि लागेको हुन्छ, तर तपाईँहरू चाहिँ इस्यु उठाउन पनि माहिर हुनुहुन्छ, त्यो पनि स्वीकार्नु न। इस्यु उठाउन पनि माहिर हुनुहुन्छ, त्यसले एउटा मार्केट पनि लिन्छ भन्ने होला तपाईँहरूको कुरा होइन। तर मैले हर्क साम्पाङलाई जातिवादी राष्ट्रवादी एक हदसम्म भन्न सकिएला। अब जातिवादी भनेर उहाँलाई अब उहाँका विरोधीहरूले, मैले चाहिँ भन्दैन, उहाँका विरोधीहरूले हर्क साम्पाङको पार्टी चाहिँ राईको पार्टी भयो, जसमा हर्क साम्पाङ राई चाहिँ आर्यन महासचिव राई, कोषाध्यक्ष अस्मिता राई होइन, यसरी चाहिँ राईको पार्टी भयो भनेर विरोध गर्नेहरूले चाहिँ भनेका छन् होइन। मैले डिटेलली र चाहिँ गहिरिएर चाहिँ मैले त्यो अध्ययन गर्न पाएको छुइनँ पत्रकारज्यू यस सन्दर्भमा।
अब तपाईँ एउटा माओवादी केन्द्रको केन्द्रीय सदस्यसम्म प्रदेशको पुगिसके मान्छेलाई धेरै राजनीतिक अनुभवहरू थाहा हुन्छ होइन?
होइन होइन, म केन्द्रीय प्रदेशको होइन, केन्द्रीय सदस्य एक जमाना भइसकेको मान्छे अहिले
ठिक छ, तपाईँलाई लगभग राजनीतिबारे सबै कुरा थाहा हुन्छ। अब ठ्याक्कै भनिदिनुहोस्, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने र बालेन्द्र शाहहरू आफ्नो आफ्नै तालमा छन्, उनीहरू आफ्नो आफ्नै उमा सङ्गठनमा हिँडिरहेका छन्।
होइन आफ्नो आफ्नै डम्फु बजाइरहेको छन्
अब उनीहरू चाहिँ एकजुट हुन जरुर छ कि छैन? तपाईँ कस्तो खालको सल्लाह भनिदिनुहोस्।
होइन। म त जरुर छ भन्छु नि, यो त म त जरुर छ भन्छु नि। उहाँहरू चाहिँ एकजुट भएर यो देशको लागि चाहिँ बागडोर सम्हाल्नुपर्छ र नयाँ ढङ्गले चाहिँ अब व्यवस्था परिवर्तन भएको छ। अब जनताको अवस्था परिवर्तन गर्नको लागि उहाँहरूले अबको सरकारको नेतृत्व मिलेर गर्नुपर्छ। तर उहाँहरू आफ्नो आफ्नै डम्फु यहाँनिर अहिले यो साकेलामा चाहिँ झेम्टा र डम्फु बजाए जस्तै डम्फु बजाइराख्नु भएको छ, त्यसरी त सम्भव हुँदैन। त्यसरी सम्भव झेम्टा र डम्फु बजाउने नै हो भने हर्क साम्पाङको चाहिँ 1 2 4 सिट आउला, चाहिँ अब कुलमान घिसिङको चाहिँ 5-7 सिट आउला।
सन्तोष सर, यहाँनिर ठ्याक्कै कुलमानको प्रसङ्ग आउँदा कुलमान घिसिङको पार्टीमा अध्यक्ष चाहिँ अनुप कुमार, उपाध्यक्ष उपाध्याय हुनुहुन्छ होइन, कुलमान घिसिङलाई चाहिँ कतै यो राजनीतिक गोटी बनाइएको हो कि भन्ने आम जनताको प्रश्न छ, तपाईँको बुझाइमा
हो हो, होइन धेरै होइन, मेरो बुझाइमा कुलमान घिसिङ भनेको चाहिँ धरानका हर्क साम्पाङ जति यो देशको माया गर्छन्, जति चाहिँ श्रम अभियानमा यो देश बनाउनु पर्छ भनेर जानुभएको छ, उहाँको केही कार्यशैलीगत चाहिँ समस्याहरू छन्। मैले पहिला पनि भनेपछि त्यो शैलीगत समस्याहरूलाई भन्दाखेरि जस्तो सहकार्य, समन्वय र कूटनीति, कोअर्डिनेसन, कोअपरेसन एन्ड डिप्लोमेसी, यो कुरामा चाहिँ हर्क साम्पाङको कमी कमजोरी छ। बाँकी उहाँले यो कुरा चाहिँ कोअर्डिनेसन, कोअपरेसन र डिप्लोमेसीलाई एकदम चाहिँ मेन्टेन गरेर अगाडि बढ्ने सन्दर्भमा उहाँ अभियन्ताबाट नेता बन्नुहुन्छ, उहाँ अभियन्ताबाट श्रम संस्कृति पार्टीका चाहिँ साँच्चीकै चाहिँ अध्यक्ष बन्नुहुन्छ भन्ने मेरो चाहिँ उहाँलाई सुझाव छ। त्यो सन्दर्भमा चाहिँ अरू बाँकी कुराहरूमा उहाँको धेरै नै चाहिँ राम्रा चाहिँ सकारात्मक पाटो केही गरौँ भन्ने हुटहुटी, यो देशलाई चाहिँ माया गर्नुपर्छ र यो देशको सन्दर्भमा हामी सबैले चाहिँ पसिना बगाउनुपर्छ, नङ्ग्रा ख्याउनुपर्छ, औजारहरू चलाउनुपर्छ भन्ने कुरामा म आफै पनि चाहिँ पार्टी इतर भएर मलाई यहाँका पत्रकार, धरानका पत्रकारहरूले चाहिँ म नेकपा माओवादी केन्द्र हो कि तपाईँ हर्क साम्पाङको पार्टीको भनेर मलाई प्रश्न गर्नुभएको थियो कुनै बेला। त्यतिखेर मेरो फरक ढङ्गको विचारधारा र कार्यशैली देखेर हर्क साम्पाङसँग हर्क साम्पाङको मान्छे भनेर मलाई धेरैले चिनिसकेको अवस्था पनि हो। त्यसो भएको कारणले हर्क साम्पाङको सकारात्मक पाटोलाई मैले समर्थन गर्दै म अगाडि बढ्ने मान्छे हो।
समर्थन गर्नुहुन्छ?
मैले अनावश्यक विरोध गर्ने मान्छे म होइन। अनावश्यक विरोध उहाँको दुई चारवटा अति कुरा चाहिँ म जति भिजनरी, म जस्तो जान्ने मान्छे कोही नै छैन। म अर्काको सल्लाह मान्दिनँ। म जस्तो चाहिँ यो देशलाई माया गर्ने मान्छे को र मलाई म मर्दा मल्लामी नआउनु, अरू कोही चाहिँ बरु चाहिँ म मर्दा मल्लामी नआउनु, अहिले देश बनाउन आउनु। अब त्यो चाहिँ अलिक ज्यादा चाहिँ त्यो के भने स्टन्टबाजी स्टाइलको त्यो चाहिँ एक्सप्रेसनहरू, स्टेटमेन्टहरू चाहिँ सम्प्रेषण भयो, त्यो कुरा चाहिँ हो। अब त्यसो भएको भने हर्क साम्पाङ चाहिँ मूलत उहाँले दुई तिनवटा यो चाहिँ कोअर्डिनेसन, कोअपरेसन र डिप्लोमेसी उहाँले पर्सनली मेन्टेन गरेको खण्डमा उहाँ राम्रो मान्छे हो भनेर मैले चाहिँ उहाँको कुरालाई म स्वीकार्छु। त्यसै गरी कुलमान घिसिङ भनेको 18 घन्टा लोड सेडिङ हटाएर यो देशको चाहिँ उज्यालोका नायक बनिसकेको मान्छे हुन्। उहाँलाई हामीले हर्क साम्पाङले गाली गरेर, कुलमान घिसिङले हर्क साम्पाङलाई गाली गरेर टुटफुट आउनु भन्दा पनि उहाँहरू एकताबद्ध हर्क साम्पाङ, कुलमान घिसिङ, गोपी हमाल, त्यस्तै गरी चाहिँ अब आयो चाहिँ यहाँका नयाँ विचारधारा बोकेका चाहिँ बालेन्द्र शाह लगायतको चाहिँ एकताबद्ध भएर अगाडि जानुपर्छ। त्यसो भएर गएको खण्डमा जेनजीले चाहिँ जुन अहिले 2 भदौ 23 र 24 गते जुन चाहिँ भ्रष्टाचार विरुद्ध, सामूहिक सञ्जाललाई ब्यान गरेको विरुद्ध, सुशासनका निमित्त चाहिँ 76 जनाभन्दा ज्यादाले चाहिँ ज्यानको आहुति दिए, धेरैभन्दा धेरै घाइते भए। यो त्यो तरिकाले चाहिँ उनीहरूको बलिदानी, उनीहरूको चाहिँ त्यो चाहिँ देशप्रतिको एउटा चाहिँ आहुति चाहिँ वास्तवमा सार्थकता हुन्छ जब हर्क साम्पाङहरू, जब कुलमान घिसिङहरू, जब चाहिँ बालेन शाहहरू, जब गोपी हमालहरू, त्यति मात्र नभएर नयाँ नयाँ आएका सबैहरू मिल्नेछन्, तब मात्र चाहिँ यो जेनजी आन्दोलनले चाहेको जस्तो एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, सुशासन, भ्रष्टाचार रहित समाज, रोजगारीको व्यवस्था भएको एउटा चाहिँ साँच्चीकै यो समुन्नत नेपाल बनाउनका निमित्त एउटा नयाँ चाहिँ जनताले, जेनजीले र चाहिँ नयाँ पुस्ताले आशको रूपमा, एउटा भरोसाको रूपमा चाहिँ एउटा नयाँ सरकार पाउनेछन्, जसले नयाँ बाटो कोर्नेछ भन्ने मेरो कुरा
अब तपाईँ राजनीति क्षेत्रमा निकै नजिक हुनुहुन्छ होइन, राजनीति तपाईँ अध्ययन गरिराख्नु भएको छ, विभिन्न
हो। नजिक छुइनँ, राजनीतिमै छु।
समाज सेवा पनि गरिराख्नु भएको छ। अब यो अहिलेको नयाँ सरकार, अन्तरिम सरकारले अबको प्रतिनिधि सभाको चुनाव गराउन सम्भव होला कि नहोला, के छ?
होइन, अब चाहिँ जेनजीले बनाएको चाहिँ सुशीला कार्कीको नेतृत्वमा चाहिँ गठन भएको अन्तरिम सरकारले उसको एउटै मात्र लक्ष्य भनेको चाहिँ फागुन 21 गते निर्वाचन गराएर जननिर्वाचित चाहिँ सरकारलाई सत्ता हस्तान्तरण भएर बिदाई लिने काम पहिलो उसको चाहिँ मकसद हो, उद्देश्य हो। त्यसो भएको कारणले जसरी पनि यो अन्तरिम सरकारले चाहिँ सरकार गर्नु एमाले मानेको छैन, काङ्ग्रेसले पनि न्यु खोज्दैछ, अरूले गर्दैछ भन्ने कुरोमा त त्यो त मेरो कुरो रहेन नि।
तर एमाले त मानिरहेको अवस्था अझै पनि देखिँदैन।
तर उहाँहरूलाई पनि मिलाएर सुशीला कार्की अहिलेका चाहिँ आमा प्रधानमन्त्री छन् होइन, ती आमा प्रधानमन्त्रीले पनि अब चाहिँ के गर्नु पर्यो भने सबैलाई बोलाएर समन्वय गरेर सहकार्य गरेर सबैलाई चाहिँ रिझाएर कसरी चाहिँ एउटा चुनावको वातावरण चाहिँ बनाएर यो देशलाई निकास दिनको लागि चाहिँ अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले त्यो भूमिका खेल्न खेल्नुपर्छ, खेल्नुको कुनै विकल्प छैन।
अब यहाँ धेरैजनाले प्रश्न पनि गरिरहेका छन् के अन्तरिम सरकार भनेको चाहिँ के हो, अन्तरिम सरकारले के के गर्न सक्छ भन्ने प्रश्न आम जनताको छ क्या। तपाईँले प्रश्न बुझ्ने भाषामा, आम नेपालीले बुझ्ने भाषामा भनिदिनुहोस्, अन्तरिम सरकार भनेको।
अन्तरिम सरकार भनेको चाहिँ कुनै पनि आन्दोलनहरू हुन्छन्, आन्दोलन भइसकेपछि त्यहाँनिर चाहिँ पुरानो चाहिँ निर्वाचित सरकार चाहिँ ढल्छ, ढालिन्छ, त्यसपछि बनिएको चाहिँ काम चलाउ सरकार चाहिँ अन्तरिम सरकार हो। जस्तै 2047 सालको चाहिँ 2007 सालमा चाहिँ प्रजातान्त्रिक क्रान्ति भयो, त्यहाँ चाहिँ त्यतिखेर अन्तरिम सरकार राणा, काङ्ग्रेस र चाहिँ राजा मिलेर अन्तरिम सरकार बनेको थियो। त्यस्तै गरी 2046 सालमा चाहिँ क्रान्ति भयो, त्यतिखेर चाहिँ तत्कालीन चाहिँ निरङ्कुश चाहिँ प्रत्यक्ष शासकको रूपमा राजतन्त्र थियो, त्यसलाई ढालेर संवैधानिक राजतन्त्रको लागि चाहिँ 2047 सालमा चाहिँ संविधान लेख्यो। त्यतिखेर चाहिँ फेरि पनि त्यतिखेरको काङ्ग्रेस वामपन्थी दल मिलेर चाहिँ कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। त्यस्तै गरी 2062 साल 63 सालको आन्दोलन पछि पनि त्यहाँनिर खिलराज रेग्मीको चाहिँ नेतृत्वमा त्यतिखेर तत्कालीन प्रधान न्यायाधीश थिए, चाहिँ उहाँलाई चाहिँ तानेर चाहिँ अहिले उहाँलाई चाहिँ के गरियो भनेदेखि चाहिँ अन्तरिम सरकारको नेतृत्व। त्यसको मतलब काम चलो सरकार र त्यो काम चलाउ सरकारको चाहिँ मुख्य भूमिका भनेको चाहिँ तत्कालीन परिस्थितिमा आन्दोलन दबाउनेहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउने र शहीद बेपत्ताहरूलाई चाहिँ राहत दिने र चाहिँ घाइतेहरूको निःशुल्क उपचार गर्ने र शहीद बेपत्ता परिवारहरूलाई चाहिँ परिवारको लागि चाहिँ राहत दिनका निमित्त सरकारले प्याकेज सहित ल्याउने भन्ने कुरा उसको चाहिँ आधारभूत डे टु डे कामहरू हुन् र जनताका डे टु डे समस्याहरूलाई समाधान गर्नका लागि अन्तरिम सरकारले काम गर्छ र एज युजल चाहिँ सरकारले निर्वाचित सरकारले गरे जस्तै। तर त्यसको चाहिँ अन्तरिम सरकारको जहिले पनि हामीले लोकतन्त्रमा नभुल्नु पर्ने कुरा के हो भनेदेखि अन्तरिम सरकारको पहिलो म्यान्डेट, पहिलो काम भनेको चाहिँ निर्वाचन गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गराउने कुरा हो।
ल भन्नुहोस्, अब कतिवटा पार्टीसँग तपाईँहरूले एकता गर्नुभएको छ अहिलेसम्म नेपाली 18वटा पार्टीको अहिले तपाईँहरूले एउटै पार्टी बनाउनु भएको छ, नेपाली कम्युनिस्ट पार्टी।
18वटा। हो, त्यसलाई चाहिँ वामपन्थी ध्रुवीकरण तारा चिन्हमा विश्व कम्युनिस्ट आन्दोलनको चाहिँ 5 तारे नि।
5 तारिक कि 7 तारिक हो? 5 तारिक। अब तपाईँहरू नेपालको पहिलो राजनीतिक दल बन्नुहुन्छ कि के छ तपाईँहरूको अवस्था, के छ प्रश्न भन्नु।
हाम्रो आकलन चाहिँ त्यस्तै। तपाईँहरूले शुभेच्छा पत्रकारहरूले, तपाईँले यो प्रश्न सोध्नुभयो, तपाईँ अभियान लिम्बू र पाथिभरा अनलाइन टेलिभिजन लगायत तपाईँहरूको सबै च्यानलहरूको तर्फबाट म के भन्छु भने तपाईँले यो प्रश्न सही ठाउँमा उठाउनुभयो। यो सही ठाउँमा उठाउनु भएको प्रश्न र तपाईँ प्रश्नकर्तालाई मैले फेरि पनि धन्यवाद दिन्छु। अब हामीले चाहिँ नेपालको आन्दोलन, नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ हामीले सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाउनका निमित्त चाहिँ 2073 सालमा केपी ओलीले नेतृत्व गरेको चाहिँ नेकपा एमालेको सरकारसँग हामीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेकपा एमालेलाई समायोजन गरेर नेकपा बनाएको थियौँ र केपी ओली लगायतको चाहिँ शीर्ष नेताहरूको चाहिँ बेमेलका कारण त्यो विघटन भयो र अहिले अब नयाँ सिराबाट अहिले पनि केपी ओलीले नेतृत्व गरेको सरकारको चाहिँ असक्षमता, सरकारको चाहिँ निरङ्कुश शैलीका कारण जेन्जी आन्दोलन भयो र चाहिँ त्यसमा अब केपी ओलीहरूलाई चाहिँ जुन तरिकाले जनताले लखेटेका छन्, शेरबहादुर देउपाहरूलाई जनताले लखेटेका छन्, एटलिस्ट प्रचण्डले नेतृत्व गरेको चाहिँ जुन नेकपा माओवादी केन्द्र जसको नेतृत्वमा चाहिँ 18वटा भन्दा ज्यादा घटकहरू चाहिँ अहिले जुन तरिकाले एउटा कम्युनिस्ट पार्टी कम्युनिस्ट ध्रुवीकरणको नाममा अगाडि बढेको छ। त्यसो भएको कारणले पहिलो मकसद भनेको यो देशमा अब व्यवस्था परिवर्तन भयो। मैले व्यवस्था भन्नुको मतलब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल माओवादीले गरेको जनयुद्धको जगमा, 19 दिने जनआन्दोलनको जगमा त्यसले व्यवस्था परिवर्तन गर्यो, जनताको व्यवस्था हो यो। अब जनताको अवस्था पऱ्यो, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य खानेपानीदेखि लगायत आधारभूत आवश्यकता परिपूर्तिको लागि, रोजगारीको व्यवस्थाको लागि र चाहिँ हरेक क्षेत्रबाट जनताको अब चाहिँ अवस्था परिवर्तनको लागि अब नेपाली कम्युनिस्ट पार्टीलाई जनताले भोट दिएर सबैभन्दा ठुलो पार्टी बनाएर उसको नेतृत्वमा रहेको सरकारले चाहिँ यो देशमा सबै जनताको अवस्था परिवर्तनको लागि साँच्चीकै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मेरो विश्वास हो।
अब तपाईँहरूको 10 वर्ष जनयुद्धको एजेन्डाहरू त मैले के के रूपमा पढेको छु, एकदमै राम्रो छ। अब त्यो एजेन्डा बमोजिम नै काम हुन्छ कि फेरि चुनाव जितेर गइसकेपछि छेपारो झैँ रङ फेर्नुहुन्छ तपाईँहरूको नेताहरूले? भनिदिनुहोस् प्रष्ट रूपमा माओवादीले, यदि तपाईँहरू सरकारमा जानुभयो भने
तपाईँको माओवादी र कम्युनिस्ट पार्टीको नेतृत्वप्रति हेर्ने दृष्टिकोणमा अलिक खोट छ हौ पत्रकारज्यू।
कसरी भनिदिनुहोस्।
तपाईँले जहिले पनि छेपारे छेपारे भन्नुहुन्छ, तपाईँ जहिले पनि चाहिँ हर्कवादी हर्क साम्पाङ विरोधी भनेको छ, तपाईँले जहिले पनि चाहिँ लफडा मात्र गर्नुहुन्छ।
देखियो त्यस्तो नि त, देखियो त्यो हो नि त।
तपाईँको प्रश्नमा आउँदाखेरि हामीले जति काम गरिरहेका छौँ देश र जनताको लागि काम गर्ने हो। हामीले जति काम गरिरहेका छौँ आर्थिक समृद्धिको लागि काम गर्ने।
यसै प्रसङ्गमा मैले जोडेँ, असली माओवादी प्रचण्ड हो कि विप्लव हो को भन्ने जनता नै अन्यलमा छन् क्या अहिले।
हजुर,
असली माओवादी को हो अब?
असली माओवादी को भन्ने कुरामा म त्यतातिर जान्न। असली माओवादी जसले यो देशको लागि चाहिँ सङ्घीयताको लागि लड्यो, गणतन्त्रको लागि लड्यो, चाहिँ आफ्नो चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वको लागि लड्यो, जसले धर्मनिरपेक्षताको लागि लड्यो, कसको नेतृत्वमा भयो? तपाईँलाई प्रति प्रश्न गरेँ, कसको नेतृत्वमा भएको?
अब त्यहाँ त विप्लवजीको पनि आफ्नै छ, उहाँले पनि धेरै योगदानहरू गर्नुभएको छ, प्रचण्डज्यूले गर्नुभएको छ, बाबुरामज्यूले गर्नुभएको छ।
प्रचण्डको नेतृत्वमा चाहिँ 10 वर्ष त होइन, मुख्य नेतृत्व को हो?
अब त्यसमा त हामीले देखेको त उहाँ पनि हो नि,
होइन, मुख्य नेतृत्व चाहिँ को हो? मैले त
मुख्य नेतृत्व त उहाँको त 62-63 पछि नै थाहा भयो, त्योभन्दा अगाडि त
होइन, मुख्य नेतृत्व भनेको प्रचण्ड हो, पुष्पकमल दाहाल प्रचण्ड हुन्। त्यसो भएको कारणले अहिलेको सबै उपलब्धिहरूको मेन श्रेय भनेको पुष्पकमल दाहाल प्रचण्डलाई जाने भएको कारणले यो सबै चाहिँ आन्दोलनको होइन, अरूको पनि केही अंशमा उहाँहरूको पनि योगदान छ।
क्रेडिट अरूले लिएका हुन् तपाईँको मतलब।
फेरि हामीले चाहिँ अन्धोवादी डगमाटिक भएर चाहिँ अन्धो विश्लेषण गरेर हामी प्रचण्ड मात्र यस्ता हुन् भनेर देवताकरण म गर्न चाहन्न। मैले देवताकरण गर्न पनि चाहन्न र राक्षसीकरण गर्न पनि चाहन्न। प्रचण्डलाई म सन्तुलित ढङ्गले हेर्नुपर्छ। त्यसमा चाहिँ बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईको पनि महत्त्वपूर्ण भूमिका छ भन्ने कुरामा हामीले बुझ्छौँ। मोहन वैद्य किरणको पनि महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा हामी बुझ्छौँ। चाहिँ रामबहादुर थापा बादलको पनि महत्त्वपूर्ण भूमिका छ भन्ने हामी बुझ्छौँ। त्यति मात्र होइन, चाहिँ अहिले आएर विप्लवको, गोपाल खम्बुहरूको पनि महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा बुझ्छौँ।
तपाईँहरूले
तर मेन भूमिका चाहिँ पुष्पकमल दाहाल प्रचण्डको छ, उहाँ मेन नेतृत्व हुन् भन्ने कुरा तपाईँ जतिको बुझेको र तपाईँ जतिको चाहिँ यो समाजलाई निहालेको पत्रकारले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब ल भनिदिनुहोस्, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, आधी घन्टा हुन लाग्यो। माओवादीले 18वटा विभिन्न दलहरूलाई एक ठाउँमा ल्याउन सफल भएको छ भने माओवादीबाटै फुटेर गएका, टुटफुट भएका तपाईँहरूको विभिन्न सङ्गठनहरू अझै पनि छन्, विप्लव लगायत अन्य वैद्य लगायत थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकीकरण गर्न तपाईँहरूको पार्टीले कस्तो खालको कदम चालिरहेको छ?
त्यो चाहिँ के देखिन्छ भन्दाखेरि महत्त्वपूर्ण र चाहिँ प्रभावकारी कदम चालेको छ भनेर म एउटा लाइनमा भन्छु। तर कस्तो महत्त्वपूर्ण र प्रभावकारी कदम चालेको छ भनेर भन्दाखेरि आउने समय उहाँहरू आउनुहुन्छ, आउनुपर्छ र नेपालको चाहिँ सन्दर्भमा वामपन्थीहरू एकताबद्ध भएर यो देशको लागि यो देश हाँक्नुपर्छ भनेर जान जरुरत छ।
उहाँहरू आउने सम्भावना छ कि छैन जनताले भन्नु?
त्यसो भएको कारणले गर्दाखेरि अब हामीले चालेका कदमहरू भनेको डे टु डे मिटिङ गरेर, छलफल गरेर, उहाँहरूलाई आह्वान गरेर, त्यति मात्र नभएर चाहिँ वामपन्थीहरू चाहिँ कम्युनिस्टहरू, यो देशको चाहिँ राम्रो चाहनेहरू, यो देशलाई चाहिँ आर्थिक सामाजिक राजनीतिक रूपमा चाहिँ परिवर्तन चाहनेहरू, यो देशको चाहिँ अस्तित्वलाई चाहिँ अक्षुण्ण राख्न चाहनेहरू सबै नै मिलेर अगाडि बढ्नुपर्छ। हाम्रो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वले सबैलाई आह्वान गरेको अवस्था छ, सबैलाई चाहिँ एकताबद्ध जानु भनेर जानुपर्छ भनेर अपिल गरेको अवस्था छ,
तपाईँहरूले अपिल गरिराख्नु भएको छ, छलफल भइरहेछ।
भइरहेछ।
ल अब प्रतिनिधि सभा पनि अब नजिकिँदैछ, चुनाव पनि नजिकिँदैछ, यसमा तपाईँ पनि उठ्दै हुनुहुन्छ कि के छ? तपाईँ प्रतिनिधि सभामा तपाईँको दाबी छ कि छैन अहिले?
प्रतिनिधि सभामा चाहिँ मैले अब राजनीति गरेको पनि 2057 सालदेखि हो। 2057 सालदेखि राजनीति गरेको त 25 वर्ष भएछ। तर नेपालमा चाहिँ 6 महिनामा चाहिँ पार्टी गठन गरेर चाहिँ चुनावमा होमिएको रवि लामिछानेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उदाहरण देखियो। त्यो हिसाबले त म त बुढो भइसकेँ चुनाव लड्ने हिसाबबाट, होइन?
ठिक छ, अब तपाईँको छ कि छैन
त्यसो भएको कारणले मैले पनि 6 महिनामा त साथीहरू पार्टी गठन गरेर चुनाव लड्ने परिस्थिति बन्छ भने म 25 वर्ष जति लामो राजनीतिक अनुभव भएको मान्छेले चाहिँ प्रतिनिधि सभाको लागि म योग्य छु,
दाबी छ कि छैन? तपाईँ योग्य त हुनुहुन्छ, आम जनताले देखेकै कुरा हो।
योग्य छु भनेर मैले भन्नुपर्दा पनि जनताले तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। मेरो कुरा चाहिँ मैले अब म चाहिँ धरान उपमहानगरपालिकाको एउटा चाहिँ मेयर उपमेयरको पनि यहाँनिर कोटा हुन्छ, त्यस पछाडि प्रदेश संसदको पनि कोटा हुन्छ, प्रतिनिधि सभा संसदको पनि कोटा हुन्छ। त्यसो भएको कारणले होइन, मैले खुलस्त के मैले चाहने र मैले गर्न सकेँ भनेदेखि मेरो चाहिँ मैले इच्छाएको अनुसार भयो र पार्टीले मूल्याङ्कन गरेको खण्डमा धरान उपमहानगरपालिकाको मेयरको रूपमा मेरो दाबी हुन्छ, मेयरको दाबी हुन्छ।
तपाईँ प्रदेशमा जानुहुन्छ कि प्रतिनिधिमा जानुहुन्छ? खुलस्त भनिदिनुहोस्। मेयरसम्म चाहिँ तपाईँ दाबी
मेयरसम्म भन्दा पनि महत्त्वपूर्ण पोस्ट त्यो हो। त्यहाँनिर जाँदाखेरि चाहिँ जनताको काम गर्न सकिन्छ। अब प्रदेश संसद भएर अब त्यहाँनिर चाहिँ खासै अब मेयर जतिको भूमिका त्यहाँ हुँदैन। त्यसै गरी अब प्रतिनिधि सभाको लागि पनि चाहिँ अब त्यो माथिल्लो चाहिँ सदनको कुरा भए तापनि हामीले बुझ्नुपर्ने कुरा के छ भने जहाँ चाहिँ मजाले जनतासँग प्रत्यक्ष जोडेर काम गर्न सकिन्छ त्यहाँ जाने हो भन्ने हिसाबले पार्टीले चाहिँ मलाई मूल्याङ्कन गरे धरान उपमहानगरपालिकाको मेयरको रूपमा मैले दाबी प्रस्तुत गर्ने मेरो चाहना छ। मलाई मूल्याङ्कन चाहिँ पार्टीले गर्छन् भन्ने मेरो आशा छ।
चाहना छ सर। ल भनिदिनुहोस् नेताजी, अहिले हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मैले सोध्न बिर्सेका र तपाईँले बोल्न चाहेका केही कुराहरू छ भने राख्नुहोस्।
तपाईँले यो चाहिँ अन्तिममा पनि राम्रै तरिकाले मलाई बोल्ने मौका दिनुभयो। तपाईँ अलिकति चाहिँ दृष्टिकोण चाहिँ क्लियर गरेर नेता नेतृत्वलाई प्रश्न गर्दाखेरि राम्रो हुन्थ्यो। अरे हर्कवाद भन्दै हर्क साम्पाङ भन्दै श्रम संस्कृति पार्टीतिर ढल्केको जस्तो मैले महसुस गरेँ।
होइन, मैले एउटै कुरा के भने मार्क्सवाद, लेनिनवाद, माओवाद स्वीकार्न सक्नेले हर्कवाद किन स्वीकार्न सकेन भन्ने मात्र सिम्पल प्रश्न।
हर्कवाद होइन, हर्कवाद किन स्वीकार्न सकेन? हर्कवाद त वादै होइन, होइन, हर्कपथ भन्न सकिन्छ, हर्क विचारधारा भन्न सकिन्छ, किनभने राजनीतिक
पद चाहिँ भन्न सक्छ। ल यो कुरा त बुझियो नि त आज तपाईँ मार्फत, हर्कपद चाहिँ भन्न सक्छ, वाद भन्न चाहिँ मिलेन।
होइन, तपाईँ म मार्फत तपाईँ हर्कपथ भन्न सक्यो, प्रचण्ड पथ भन्न सकिन्छ। हर्क साम्पाङ भन्दा प्रचण्ड त चाहिँ दसौँ वर्ष चाहिँ ज्यानको बाजी राखेर चाहिँ युद्धको नेतृत्व गरेको मान्छे होइन हो, उहाँलाई त हामी प्रचण्डवाद भन्न सकिँदैन हौ, पद भन्न सक्यो।
त्यो त आम नेपाली जनतालाई थाहा छ, पद चाहिँ भन्न सक्छ,
प्रचण्ड र चाहिँ हर्क साम्पाङलाई तुलना गर्न मिल्छ त? चाहिँ क्रान्ति गरेको अनुभवको हिसाबले पनि तपाईँ आफै भन्नुहोस् त, उहाँलाई
त्यो त मिल्दैन, त्यो त आम सारा नेपालीलाई थाहा भएको कुरा हो।
त्यो थाहा भएकै कुरा हो, उहाँलाई त हामी प्रचण्डवाद भन्न सक्दैनौँ क्या, प्रचण्ड पद हो त्यो पद, अनि प्रचण्ड विचारधारा भन्न सकिन्छ, 21औं शताब्दीको जनवाद भन्न सकिन्छ हामीले भने अनुसार चाहिँ होइन।
पद चाहिँ भन्न मिलेन
तर अब हर्क साम्पाङ 2-3 वर्ष 4 वर्षमा चाहिँ अगाडि अलिअलि अभियान चलाउनु भयो, पछि मेयर हुनुभयो, अनि हर्कवाद भनिदिने तपाईँहरू जस्तो बुझेको पत्रकारले कि बुझेको भन्नु कि नबुझेको भन्नु, तपाईँहरू त्यस्तो बोल्नुहुन्छ।
भनेपछि त्यो हामीले होइन, आम जनताले भनेको छन्, आम जनताको प्रश्न गरे हो भनेपछि बात भन्न त्यति जायज छैन, पद नै भन्नु पर्छ।
हो त्यसो भएको अब जा छैन, पदै भन्नुपर्छ, पद भन्नुपर्छ, विचारधारा भन्न सकिन्छ। अब त्यसको साथसाथै धरानका मेयर हर्क साम्पाङको चाहिँ एक नम्बरको विरोधी सन्तोष लिम्बू भनेर भन्छन्। आज तपाईँकै यो 5-7वटा मिडिया मार्फत म क्लियर पार्न चाहन्छु, म एक नम्बरको समर्थक हो र खासमा एक नम्बरको समर्थक हो।
खासमा एक नम्बरको समर्थक हो, जनताले नबुझेका हुन्।
किन नबुझेका हुन् किन भनेर भन्नुहुन्छ भने अघिको पनि दोहोऱ्याउँछु। पहिलो कुरा 119 हप्ता सरसफाइ अभियान चलाउने चाहिँ धरानमा सरसफाइ अभियान चलाउने सन्तोष लिम्बूको टिम हो कि होइन, त्यो चाहिँ श्रमदानको लाइन होइन। अर्को कुरा 10 बिघा जग्गामा धान रोपेको छ, अहिले सर्छु छरिरहेको छौँ हामीले होइन, त्यहाँ चाहिँ श्रमदानबाट। अर्को कुरा धान
साँच्चै त्यो धान चाहिँ के गर्नुहुन्छ तपाईँहरूले, राख्नुहुन्छ कि बिक्री गरेर चाहिँ के गर्नुहुन्छ?
बिक्री वितरणमा छ। तपाईँहरूले चाहिँ आवश्यक तपाईँलाई धान चाहियो भने हामीलाई सम्पर्क गर्नु होला, यो मिडिया मार्फत तपाईँहरूको चाहिँ यो सूचना पनि सम्प्रेषण गरे।
त्यो बेचेको धान चाहिँ तपाईँहरूले सङ्घ संस्थामा ब्याङ्क खाता खोलेर राख्नु भएको छ कि कस्तो छ?
त्यो चाहिँ पहिला त्यो चाहिँ लगानी पहिला चाहिँ 2-4 लाख हाम्रो चाहिँ लगानी उठाउने हो।
जनतालाई
लगानी गरिसकेपछि हामी सर्टेन यो चाहिँ सोसियल कन्ट्रिब्युसनको रूपमा, as a social contribution we share that है, सोसियल कन्ट्रिब्युसनको रूपमा हामी त्यो सेयर गर्छौँ। चाहिँ त्यो चाहिँ पहिला हाम्रो लगानी चाहिँ उठ्नु पर्यो। र यसै सन्दर्भमा मैले भन्नु खोजेको कुरा चाहिँ हर्क साम्पाङको श्रम अभियानमा 18औँपल्ट 20औँपल्ट चाहिँ ठुलो सयौँ सङ्ख्यामा चाहिँ श्रमदान अभियान चलाएर लिएर अगाडि बढ्ने मान्छे सन्तोष लिम्बू एक नम्बरको समर्थकको पार्टी भिन्न छ, त्यति मात्रै कुरा, विरोधी होइन।
विरोधी चाहिँ होइन।
अर्को कुरा तपाईँहरू जति सचेत चाहिँ पत्रकारहरूले एउटा कुरो चाहिँ के ख्याल राखिदिनुहोस् भने हामी हर्क साम्पाङ र सन्तोष लिम्बूको टिमहरूलाई, हाम्रो टिमलाई, नेपाली कम्युनिस्ट पार्टीको टिमलाई चाहिँ विकास निर्माणको काममा प्रतिस्पर्धा गर्ने वातावरण बनाइदिनुहोस् र अनावश्यक लफडा, अनावश्यक यो त्यो फल्ना तिल्ना भनेर गाली गरेर भिडाउने वातावरण चाहिँ नमिलाउनुहोस्। यति भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार, सेवारो, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य र अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी भइसके पश्चात उहाँहरू अहिले सङ्गठित भइसक्नु भएको छ। आज हामीले हर्कवाद, मार्क्सवाद, लेनिनवाद लगायत विविध विषयमा बहस गऱ्यौँ। यो हामीले तयार पारेको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। यहाँलाई समय र सल्लाह सुझाव र बहसको लागि विशेष धन्यवाद छ। यत्रो बिजी व्यस्त भएर पनि समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद। हो त, हो त, हो त, मिटिङ थियो ल, धन्यवाद, धन्यवाद।